हेलो साथीहरू, नमस्ते। म तपाईँको होस्ट दोस्त राजु कुमार सहनी। तपाईँ सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्दैछु। अनि उहाँ मेरो साथी हुनुहुन्छ।
सबैजनालाई नमस्कार। आज धेरै दिनपछि होइन भिडियो बनाइन गइरहेको छु होइन। सो आशा छ तपाईँहरू सपोर्ट गर्नुहुन्छ होइन। आज युरोपको क्रोएसियाको मतलब वर्क पर्मिट आएपछि भिएफएक्स भइसकेपछि होइन, अनि त्यसपछि मतलब के के प्रोसेसहरू हुन्छ होइन, के गर्न सक्नुहुन्छ होइन, के कसैसम्म वेट गर्न सकिन्छ हुन्छ होइन, त्यसको बारेमा हामी कुरा गरिरहेको छौँ होइन। उहाँ हुनुहुन्छ चाहिँ राजु सर हुनुहुन्छ होइन, उहाँलाई एकदम राम्रोसँग भनिदिनुहुन्छ के कसो छ भनेर।
हामीले अप्लाई गरेको थियो होइन क्रोएसियाको लागि। समथिङ क्रोएसियाको वर्क पर्मिटको कुरा गर्दाखेरि अहिलेको टाइममा मिनिमम 5 महिनादेखि 6 महिनासम्म लागिरहेछ वर्क पर्मिट आउनको लागि। अनि वर्क पर्मिट आइसकेपछि चाहिँ हाम्रो भिएफएक्स हुन्छ, जुन कि हामीले पनि गराएर अहिले भिजाको वेटिङमा छौँ हामीहरू पनि। भिजाको कुरा गर्दाखेरि अहिले मिनिमम जुन योभन्दा पहिला जुन हाम्रो साथीहरूले अप्रिलमा गर्नुभएको थियो, अप्रिल 2 मा गर्नुभएको थियो, उहाँहरूको 60 दिनमा 55 दिनमा भिजा आएको छ। स्टिल हिस्टरडे हाम्रो साथीहरूको समथिङ 14 जनाको, हामीभन्दा नेक्स्ट अगाडिको लटको 14 जनाको भिजा एकैचोटि आएको थियो। सो हामी पनि अहिले भिजाको नै वेटिङमा छौँ।
सो तपाईँहरू पनि भिसाको वेटिङमा हुनुहुन्छ होइन, 3 महिना भयो 4 महिना भने आएन भनेर होइन। सो तपाईँ मजाले 6 महिनासम्म पनि वेट गर्न सक्नुहुन्छ, किनकि अहिले के छ भने होइन, क्रोएसियामा एकदमै रुल्स एन्ड रेगुलेसनहरू स्ट्रिक्ट भइरहेको छ होइन। जो त्यहाँको गभर्मेन्टले जुन कम्पनीले चाहे जतातता कम्पनीले चाहे होइन, उनीहरूले त्यस्तै यस्तै सजिलो भिसा दिइरहेको छैन। सो एकदम राम्रोसँग होइन तपाईँ त्यो कम्पनी रियल छ कि छैन होइन, त्यो कस्तो ग्रेडमा पर्छ होइन, त्यसपछि त्यसको भ्यालुएसन कति छैन, त्यो क्रोएसियामा भएको जुन कम्पनीले क्रोएसिया गभर्मेन्टलाई ट्याक्स तिरेको छ कि छैन, त्यो सबै क्लियरिलेसन गरेर अनि मात्र त्यो वर्क पर्मिट होइन भिसाहरू दिने कामहरू भइरहेको छ।
हजुर,
सो 3 महिनाभित्र पनि वर्क पर्मिट आएन भने होइन कुर्न सक्नुपर्छ होइन, 5 महिनासम्म पनि आउँछ होइन, नआउने होइन।
हाम्रो पनि समथिङ 4 महिनामा हाम्रो आयो, 4.5 महिनामा।
हामी 4 महिनाभन्दा बढी नै आयो होइन, किनकि मेन कुरा के छ होइन, त्यहाँको गभर्मेन्टले क्लियरिफिकेसन गरिरहेको छ होइन कम्पनीहरूको बारेमा होइन, त्यहाँको मालिकको बारेमा के कस्तो स्ट्याटस छ सबै देखेर मात्र मतलब के गरिरहेको छ भने वर्क पर्मिट भिसाहरू दिइरहेको छ। सो तपाईँहरूले होइन वर्क पर्मिटको लागि 4-5 महिनासम्म वेट गर्दा पनि हुन्छ। भिसाको लागि त अलरेडी अहिले 90 दिनको भित्रमा आउनुपर्ने होइन, अफिसियल टाइम 90 दिन छ होइन।
90 दिन, अफिसियल टाइम 90 दिन छ, तर 90 दिनको भित्रमा।
सो तपाईँ 90 दिनभन्दा पनि बढी वेट गर्न सक्नुहुन्छ, लास्टै 4 महिना 5 महिना 6 महिनासम्म पनि कुर्न सक्नुहुन्छ होइन। त्यसपछि भिसा आएन भने होइन अर्को विकल्प जाँदा बेस्ट हुन्छ मेरो विचारमा।
अनि भिएफएक्स गराइसकेपछि तपाईँले मजाले रिफरेन्स नम्बरले आफ्नो भिजा कहाँसम्म मेरो काम भएको छैन यो सबै ट्र्याक पनि गर्न सक्नुहुन्छ। हामी गइरहेको छौँ, हामीहरू पनि हाम्रो जुन कि हामीभन्दा अगाडि जुन साथीहरूले गर्नुभएको थियो उहाँहरूको सबैजनाको आइसकेको छ। समथिङ 48 दिन, 55 दिन, 60 दिनभित्रमा, म्याक्सिमम् 60 दिन, 65 दिनभित्रमा उहाँहरूको सबैजनाको आइसकेछ।
मेन कुरा के छ होइन, तपाईँले भिएफएक्स गर्ने बेला होइन तपाईँको डकुमेन्ट एकदम क्लियर छ होइन, राइट छ होइन, त्यसमा केही मिस्टेकहरू भएको छ भने, मिस्टेकहरू भएको छैन भने त भिसा एकदम चाँडै आउँछ तपाईँको होइन। त्यसपछि भन्नु न 90 दिनभित्रमै आउनुपर्छ होइन, तर एज अ केही मतलब त्यसमा मिस्टेकहरू छ नामहरूमा, पासपोर्ट नम्बरहरूमा होइन, त्यस्तो केही मिस्टेकहरू छ भने वर्क पर्मिटमा होइन त्यो ओबिआई नम्बर दिएको छ कि छैन, किनकि भिएफएक्स गर्ने बेला होइन तपाईँको वर्क पर्मिटमा पनि ओबिआई नम्बर हुन्छ, कन्ट्र्याक्ट लेटरमा पनि ओबिआई नम्बर हुन्छ।
या तपाईँको वर्क पर्मिट फेक छ होइन, रियल छैन।
सो उनीहरू पनि करेक्ट छ कि छैन होइन, त्यो सबै मिलिसकेपछि होइन तपाईँको भिसा आउन चाहिँ टाइम लाग्दैन।
हजुर हजुर,
बस त्यो डकुमेन्टहरू चाहिँ के हुनुपर्छ होइन, फेक जेन्युन हुनु पऱ्यो होइन, करेक्ट हुनु पऱ्यो, अनि चाहिँ भिसा आउन खासै टाइम लाग्दैन जसो मलाई लाग्छ मैले गरेको स्टडी अनुसार।
जेन्युन हुनुपर्छ, फेक हुनु पर्दैन।
सो तपाईँले अहिलेको लागि भिसा वेटिङ गर्दै हुनुहुन्छ भने 6 महिनासम्म पनि कुर्न सक्नुहुन्छ मजाले।
मजाले अफिसियल टाइम 90 दिन होइन, 90 दिनको भित्रमा नै आइरहेछ। यदि तपाईँको सबै डकुमेन्टहरू जेन्युन छ होइन, कुनै किसिमको तपाईँको डकुमेन्टहरू फेक छैन होइन, सबै एकदम राम्रो छ, तपाईँले राम्ररी सबमिसन गर्नुभएको छ भन्दाखेरि तपाईँको मजाले, मतलब चिन्तै नगर्नु, मजाले तपाईँको भिजा आउँछ होइन। समथिङ तपाईँको 90 दिनभित्रमा सबैजनाको आइरहेछ। सो हाम्रो पनि अहिले भिएफएक्स गरेको अहिले समथिङ 25 दिन भइसक्यो, हामी पनि भिजाको वेटिङमा छौँ। भिजा आएपछि हामी नेक्स्ट भिडियो बनाउनेवाला छौँ। सो लाइक सब्सक्राइब गरिराख्नु होला। अनि हामी यति भन्दै भिडियोमा
सो आजको लागि यति भन्दै हामी यो भिडियोबाट चाहिँ होइन बिदा लिन चाहन्छु होइन।
चाहन्छौँ।
सो धेरै आशा र भरोसा पनि राखेको छु होइन, लाइक गर्नुहोस् होइन, लाइक गर्नु, सब्सक्राइब गर्नु, अनि सकेसम्म हामीले तपाईँले के गर्नुपर्छ, बेस्ट दिने हामी पनि प्रयास गरिरहेको छौँ होइन। सो यतिको लागि सबैजनालाई धन्यवाद होइन।
हजुर,
हाम्रो भिडियो हेरिदिनुहुन्छ होइन, अनि सब्सक्राइब गरिदिनुहुन्छ होइन, त्यसको लागि तपाईँहरूप्रति म एकदम आभारी व्यक्त गर्न चाहन्छु। सो बाई, धन्यवाद, फेरि नेक्स्ट भिडियोमा भेटौँला है।
भेटौँला। हस्, Thank you.